पछाडि शुद्दोधन गाउँपालिका वडा नम्बर 4 का सर्वसाधारणले के पाए भनिदिनुहोस् त।
हस्, धन्यवाद सरलाई। खास गरी नेपालको सन्दर्भको सङ्घीयता लागू भइसकेपछिको र जननिर्वाचित जनप्रतिनिधिहरू आइसकेपछिको सन्दर्भको हकको कुरा गर्दा मैले बुझे अनुसार र मैले पाए अनुसार हाम्रो गाउँपालिकाबाट र हामी वडा पालिकाहरूबाट हाम्रा सेवाग्राहीले पाउनुपर्ने सेवा सुविधाको सन्दर्भमा हाम्रो अघि नै रिपोर्ट पनि प्रस्तुत भइसकेको छ। त्यसले पनि केही हदसम्म जनाउँछ। हामीले त्यही किसिमको सेवाग्राहीलाई सहज हुने किसिमको, अनुभूति हुने किसिमको चाहिँ काम गरेको चाहिँ हामीले बुझिरहेका छौँ।
भनेको तपाईँको कामबाट सर्वसाधारण वडा नम्बर 4 वासी चाहिँ खुसी छन् तपाईँको हिसाबले भन्दा?
मेरो हिसाबबाट र मैले बुझेअनुसार अब 100% नै भन्न त मैले सक्दिनँ, यद्यपि मैले यहाँका विभिन्न आम नागरिक, सामाजिक अगुवाई, यहाँका राजनीतिक दल, यहाँका सङ्घ संस्थाका प्रमुखहरू, यहाँका समाजसेवीहरू, यहाँका महिला दिदीबहिनीहरू, यहाँका अपाङ्गका साथीहरू, विभिन्न लक्षित वर्गका साथीहरू, उहाँहरू सबैसँग समन्वय गरेर काम गरिरहेको छु र त्यस किसिमले उहाँहरूको सल्लाह सुझावबाट म अगाडि बढिरहेको छु। यहाँका हाम्रा टोल विकास संस्थाहरूसँग पनि त्यस किसिमको समन्वयकारी भूमिका रहिरहेको छ र उहाँहरूबाटको सहयोग र सल्लाह सुझावबाट नै म अगाडि बढेको छु। त्यस हुनाले हाम्रा वडा नम्बर 4 का आदरणीय सेवाग्राहीहरू हाम्रो कामप्रति सन्तुष्ट हुनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
हुन्छ, म तपाईँसँग फेरि पनि जनतासँग गइसके पछाडि आउनेछु। म अध्यक्ष सरसँग आउन चाहन्छु, गाउँपालिकाको अध्यक्ष किशन सर। खास गरी वडा नम्बर 3 र 4 लाई गाउँपालिकाले यो 2 वर्षको अवधिमा के दियो सर? सरसँगबाट पनि हामी अलिकति जवाब लिन्छौँ।
धन्यवाद। यो सरले जुन कुरा राख्नुभयो त्यसको मैले आफै जवाब दिनुभन्दा पनि जनताले यहाँ चाहिँ आफ्नो प्रतिवेदनमा जवाब दिइसकेका रहेछन्। यो मैले आफै पनि मपाई भन्नुभन्दा पनि यहाँ चाहिँ जनताबाट चाहिँ आइसकेको छ कि सेवा प्रवाहमा सहजता भएको छ, कार्यालयमा सेवाग्राहीहरूलाई बस्नेको व्यवस्था छ। यी विकास जनप्रतिनिधि आएपछि जनसम्पर्क बढेको छ भने अब विकासले गति लिएको छ। फर्सटिगर सहरको रूपमा चाहिने विकास हुन्छ भन्ने आशा जागेको छ र अरू वडाको तुलनामा दुईटा वडामा शिक्षा र चेतनाको स्तर बढेको छ भनेर चाहिँ जनताबाट यो काम आइसकेपछि मैले यो काम गरेँ त्यो काम गरेँ भनेर चाहिँ आफै मुखले चाहिँ बढाइ गर्नुभन्दा यो प्रतिवेदन हेर्दाखेरि हुन्छ भन्ने मैले महसुस गरेको छु। धन्यवाद।
हुन्छ, म सर्वसाधारण तपाईँसँग आउन चाहन्छु के साँच्चीकै अगाडि वक्ताहरूले भने जस्तै गरेर गाउँपालिकाबाट तपाईँले सेवा प्राप्त गर्नुभएको छ, विकासमा यहाँ अगाडि आए जस्तै गरेर ती कुराहरू आएका छन्? कोही हुनुहुन्छ हात उठाइदिनुका लागि म अनुरोध गर्न चाहन्छु। हामी तपाईँसँग आउन चाहन्छौँ। यो गाउँपालिकाको एकजना सरलाई देखिरहेको छु, अघि नैबाट उहाँका कुरा हामीले सुनिरहेका छौँ। तपाईँको आफ्नो परिचय दिनुहोला अनि तपाईँको जिज्ञासा, सुझाव, सल्लाह के हो त्यो राखिदिनु हुनका लागि म अनुरोध गर्न चाहेँ।
हेलो हेलो
तपाईँको आवाज आएको छ,
हेलो, मेरो नाम कल्पु दनोरिया।
नाम के अलिकति बुझिएन सर?
मेरो नाम कल्पु दनोरिया।
सुनिएछ, सुनिएको छ।
मेरो नाम कल्पु दनोरिया, शुद्दोधन गाउँपालिका। तर उहाँहरूले भन्नुभयो विकासको प्रगति लिएको छ तर कछुवाको तालमा है, विकास गर्नुपर्छ, बिचमा छोड्नु हुँदैन, त्यसलाई पुरा गर्नुपर्छ, गर्नुपर्छ कि पर्दैन?
भनेको वडा खरायो जस्तो गरेर दगुर्न सकेन तपाईँको विचारमा?
त्यही हो, त्यसलाई पुरा गर्नुहोस्, बिच बाटोमा छोडेर नजानुहोस्। अनावश्यक ठाउँमा मेयरसँग मैले अनुरोध गर्छु, अनावश्यक ठाउँमा बजेट नदिनुहोस्, जहाँ विकास हुँदैन त्यहाँ बजेट दिनु हुँदैन।
हुन्छ, धेरै धेरै धन्यवाद। अरू
त्यसको उत्तर कति टाइम छ, टाइम छ कि केही भन्नु छ?
तपाईँका जिज्ञासा भयो भने राख्नुहोस्, एउटा दुईटा राख्न सकिन्छ।
जिज्ञासा धेरै छ होइन,
महत्त्वपूर्ण जिज्ञासा भयो भने राख्नुहोला।
होइन, त्यति मात्रै गएर उत्तर दिनुहोस्, अरू पनि पालो दिनुहोस्।
हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद। अरू
4 नम्बर वडा अध्यक्षज्यूलाई पिचको काम धेरै भयो वडा नम्बर 4मा। तपाईँको मैनैया पूर्व अनि पछिल्लारी मैनैया, तपाईँको फर्सटिकार अनि जुगुडेवा पिच भयो, बजेट छुट्याइयो, तर केवलपुर टोललाई बजेट छुट्याइएन। त्यहाँ के जनता त्यहाँ त्यो बाटो नहिँड्ने हो र? त्यहाँ पनि पिचको बजेट आउनुपर्ने हो नि, तर त्यहाँ पिचको बजेट छुट्याइएन र केही पनि एक मिटर पनि उकालो पत्रै भएन त्यहाँ।
यसको प्रश्न, यसको उत्तर चाहियो।
हुन्छ, धेरै धेरै धन्यवाद। अर्को
मेयरज्यू, सम्पूर्ण सदस्यज्यू, अनि
सम्बोधन नगरिदिनु होला, समय हामीसँग कम हुन्छ सर।
ल म डाइरेक्ट गएँ, धन्यवाद। मेरो नाम महेश मल्ल, म शुद्दोधन वार्ड नम्बर 4मा बस्छु। सर्वप्रथम मेरो पहिलो प्रश्न के छ भने तपाईँको जस्तै वार्ड नम्बर 3 र वार्ड नम्बर 4 आयो अहिले भौगोलिक हिसाबको कुरा गरौँ न सुरुमा।
यता साइडमा एउटा
यो पहिला तपाईँको चौपन्सटीका गाउँपालिका हो, तर अहिले चाहिँ शुद्दोधन गाउँपालिका भएको छ।
10 मिनट है, 10 मिनट
जस अन्तर्गत वार्ड नम्बर 3मा एउटै गाउँपालिका हो पहिला, तर अहिले छुट्टिएर दुईवटा भयो। वार्ड नम्बर 3मा चाहिँ वार्ड अध्यक्षज्यूले भनिसक्नुभयो 11 किलोमिटर बाटो पिच भयो, तर वार्ड नम्बर 4मा कति किलोमिटर बाटो पिच भयो? म वार्ड अध्यक्षज्यूसित यो सोध्न चाहन्छु पहिलो कुरो। र दोस्रो कुरो, तपाईँको हाम्रो वार्ड नम्बर 4 पूर्व मैया, पश्चिम मैया, फर्सटिकर, जुगुडिया, केवलपुर पूर्व 5वटा वार्डमा मिलेर चाहिँ एउटा चाहिँ अहिलेको चाहिँ ठुलो एउटा वार्ड बनेको छ।
यस्तो बेलामा म्यानुअल म्यानुअल यस्तो बेला
जस अन्तर्गत अहिले पुष्प दाइले पनि भनिसक्नुभयो, त्यस अन्तर्गत म फेरि पनि भन्न चाहन्छु, पूर्व मैनामा पनि बाटो पिच छ, पश्चिम मैनामा पनि बाटो पिच छ। फर्सटिकर त कुरै नगरौँ, फर्सटिकर त पुरै जतासुकै अब हरियाली छाउन लागिसक्यो। अहिले जुगुडिया पनि बाटो पिच भयो तपाईँको केवलपुरमा, पूर्व केवलपुर वाडामा तपाईँको हामीले चाहिँ तपाईँको ल बाटो 20 फुटको बनाउनुहोस्, 30 फुटको बनाउनुहोस् भन्ने हो। जनता किसानसित घर घरमा गएर चाहिँ नमस्कार गरेर अनुरोध गरेर कतिलाई गाली खाएर तपाईँको बाटो चाहिँ खनियो। तर आज तपाईँको एक टाली पनि गिटी झारिएन र 1 मिटर पनि बाटो पिच गरिएन। किन गरिएन? तपाईँको कुनै वार्डमा चाहिँ जतासुकै बाटो पिचै पिच, कतै चाहिँ पिचै गर्दै नगर्ने, विकास गर्दै नगर्ने भए हामीलाई किन अग्रसर गराउने, किन गाली खुवाउने हामीलाई? म त्यो भन्न चाहन्छु। र दोस्रो कुरो, केवलपुर गाउँका केवलपुर वाडामा तपाईँको सबभन्दा ठुलो कुरो दुईटा कलपट नभएर तपाईँको अहिले पनि तपाईँको घोडा घोडा पानी तरेर तपाईँको वारिपारी गर्नुपर्छ कि जो कि तपाईँको हजारौँ किसान दिनमा प्रभावित छन्। आज तपाईँको झन्डै 2 वर्ष भइसक्यो प्रतिनिधिज्यूले आउनुभएको, धेरै राम्रो राम्रो काम गर्नुभएको छ, शिक्षा क्षेत्रमा राम्रो काम गर्नुभएको छ, अरूमा राम्रो गर्नुभएको छ। तर विकास निर्माणमा तपाईँको केवलपुरमा किन विकास हुँदैन? किनकि हाम्रोमा प्रतिनिधि छैन भनेर हामीलाई हेपिएको हो, होइन भने कहिले विकास गर्ने र कसरी विकास गर्ने भन्ने कुरा म चाहिँ आज जवाब चाहन चाहन्छु।
हुन्छ हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
अझ एकजनाको हामी जिज्ञासा लिन्छौँ।
अध्यक्ष, म अब भन्नुपर्दा अब म करिडोर सम्बन्धी पीडित मान्छे हो। अब करिडोरतिर त म जान्न है, अब करिडोर त पछि जे होला अब त्यो पछि थाहा होला। म अहिले के भन्न चाहन्छु भने यो सार्वजनिक सुनुवाई सम्बन्धी मैले कुरो बुझेँ, म लाटो भएर हो कि म लाटो भएर नै हुनसक्छ। यो सार्वजनिक सुनुवाई सम्बन्धी सुशासन, जवाबदेहिता, समृद्धि र विकासका लागि सार्वजनिक सुनुवाई भन्ने कुरा त्यहाँ लेखिएको छ। अब यो बजेट छुट्टिन्छ, गाउँपालिकाले बजेट दिन्छ, विकासको बारेमा कुनै गुनासो छैन। बिना विकास चाहिँ तीव्रता साथले काम भएको छ। अब हामीले उस्तै गर्ने हो भने साइकल हिँडाल्न पनि नमिल्ने त्यस्तो ठाउँ हो। अहिले चाहिँ बाटोमा विकास भएको छैन, यो भएको छैन भनेर कुनै जनप्रतिनिधिलाई गुनासो गर्न पर्ने ठाउँ छैन। अब गुनासो गर्न पर्ने ठाउँ कहाँनिर आयो भन्दा अहिले उहाँ सरले के भन्नुभयो भने कुनै व्यक्तिको नाम किटान गरेर अब चाहिँ नि यहाँ कुनै पनि कुरा नगर्नु होला भनेर भन्दाखेरि यो खर्च विवरण चाहिँ नि अब भएको जुन खर्च जुन विवरण जुन छ हाम्रो चाहिँ नि हाम्रो बेतानी के अरे चाहिँ यो वार्ड नम्बर 3 मा जुन खर्च भएको छ, अब हाम्रो शुद्दोधन गाउँपालिकाले दिएको 30 लाख रुपियाँ बजेट, मैले पनि केही चाहिँ काम गरेको छु।
सेकेन्ड है, एकदम स्लो।
अब मबाट चाहिँ नि कुनै म प्रशासनको नजिकै बस्छु है, पुलिसको नजिकै, मैले पनि अब कुनै गल्ती गरेको छु भने यहाँ नजिकै बसेको छु, मलाई गोली लगाउन मिल्छ।
नल नल, ठिक छ ठिक छ, अहिले नहल्ला, टाइट गर्ने होइन नि त त्यो,
तर 30 लाख रुपियाँ बजेट कहाँनिर खर्च भयो, कहाँ ग्राभेल गयो, कहाँ पिच गराइयो, कहाँ कलभर्ट बनाइयो, कहाँ कति के काम, त्यसको चाहिँ नि विवरण जनतालाई बुझाउनु पर्दैन र?
पहिला टाइट गर्ने होइन नि, त्यसो भएर।
यहाँ त मेरो गाउँबाट त कमै मान्छे आएका छन्, धेरै कम देख्छु। तर यो सार्वजनिक सुनवाईको जिम्मा लिएको व्यक्तिले त्यहाँ चाहिँ चित्त बुझाउनु पर्दैन र? यहाँ चाहिँ यति खर्च भयो, यति चाहिँ सरकारी बजेट आएको थियो, यो चाहिँ नि यहाँ यति खर्च भयो, यहाँ यसो भयो भनेर त्यहाँका जनतालाई चित्त बुझाउनु पर्दैन र? यहाँ आएर चाहिँ कागजको भरमा एक ठाउँमा चाहिँ लेखेर यहाँ साइन गर, यहाँ यसो गर भने भएर पास हुन्छ र? जनतालाई चित्त बुझाउनु पर्दैन र? हाम्रो चाहिने चाहिँ कहाँ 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 गिट्टी बिछाइयो, कहाँ कहाँ कलभर्ट बने, कहाँ कहाँ पुल बने, कहाँ कहाँ चाहिँ खर्च भयो, त्यसको जवाब दिनु पर्दैन?
त्यतिकै यहाँ चाहिँ के अरे, यहाँ चाहिँ सार्वजनिक सुनवाईमा चिच्याएका भरमा साइन गरे भरमा 5 लाख रुपियाँ खर्च गरे भरमा हुन्छ र जनतालाई चित्त बुझाउनु पर्दैन। हामीलाई पनि सोध्नुहोस्, हामीलाई जिम्मा दिएको काम कहाँनिर त्रुटि गरी कहाँ के गरी सारा चाहिँ बिल भाउचर भरपाई सारा पुर्याउन तयार छ। तर यो काम गर्ने मान्छेले, जिम्मा लिएको मान्छेले के अरे चाहिँ खर्च विवरण पेस गर्न पर्छ कि पर्दैन?
हुन्छ हुन्छ, खर्च विवरण कसले पेस गर्नुपर्ने हो त्यो पनि जानकारी गराइदिनुहोस् त।
धन्यवाद।
खर्च
अब हजुरले भनिसक्नुभयो, अब यो जिम्मा पाएको 30 लाख रुपियाँ बजेट पाएको मान्छेको नाम किटान नगरिदिनु होला भने भएर मैले नाम किटान खोजेँ। अब यसको यो 30 लाख रुपियाँको बजेटको अब यसको जवाब दिने कसले हो?
व्यक्तिगत सुन्नुहोस् है। हुन्छ, म बुझेँ।
वडा अध्यक्षले हो या चाहिँ अब गाउँपालिका अध्यक्षले हो, कसले हो? अहिले नाम नटिक्या भनेर भने होइन हजुरहरूले।
हुन्छ हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद।
त्यसो भए यो 30 लाखको जवाब दिने कसले हो, त्यसले आफै सुनेर आफै जवाब दिने।
म हुन्छ, धेरै धेरै धन्यवाद। हामीले त्यसरी जोड्न खोजेका होइनौँ।
भएको छ र उहाँको टोलको सन्दर्भको कुरा सहित उहाँले उठान गरेको हुनाले हामीले अहिले विनियोजित गरेको बजेटबाट त्यो टोलको 400 मिटर जति बाटो पिच हुन सम्पन्न हुन सकेको छैन। त्यसलाई हामीले आगामी वर्षको बजेटमा सम्बोधन गर्ने किसिमले अगाडि बढिरहेका छौँ उहाँको सन्दर्भको कुरा जोड्दा। र अर्को पुष्प थारूज्यूको सन्दर्भको कुरा गर्दा केवलपुर टोलमा पिचको काम भएन भन्ने कुरा यो सत्य कुरा हो, साँचो कुरा हो। र त्यो जुन हाम्रो त्यसलाई हाम्रो महेश मल्लजीले पनि सँगसँगै त्यो बाटोसँग चाहिँ उठाउनु भएको छ। त्यसलाई हामीले हाम्रो प्रदेश सरकारसँग जुन एउटा हाम्रो केवलपुर कुटीदेखि केवलपुर गाउँ हुँदै अनि दरबा भाटा गाउँ जोड्ने बाटो झन्डै हाम्रो बियर फ्याक्ट्रीदेखिकै 4 किलोमिटर छ, त्यसलाई हामीले प्रदेश सरकारमा माग गरेर त्यसरी अगाडि बढाउने सोच गराएका थियौँ। र यद्यपि त्यहाँका टोल विकास संस्थाहरूसँग हामीले समन्वय गर्दा हामीसँग पब्लिक कन्ट्रिब्युसन गर्ने पैसाभन्दा पब्लिक कन्ट्रिब्युसन नगर्ने पैसा जुन अर्थात् जुन प्रदेश सरकारहरूबाट अथवा सङ्घीय सरकारबाट आएका पैसामा पब्लिक कन्ट्रिब्युसन गर्नु पर्दैन, त्यो किसिमको बजेट भयो भने सहज हुन्छ भन्ने किसिमको त्यहाँको पब्लिकबाट त्यस किसिमको आएको हुनाले हाम्रो गाउँपालिकाबाट वडापालिकाबाट त्यस किसिमको बजेट विनियोजित नभएको। यद्यपि हामीले प्रदेश सरकारबाट उहाँले भनेको सम्बोधनलाई चाहिँ जिज्ञासालाई चाहिँ सम्बोधन आगामी वर्षमा हुँदैछ भन्ने कुरा मैले यहाँहरूलाई विश्वस्त दिलाउन चाहन्छु। र अर्को बाटो पिचको सन्दर्भको कुरा, कति किलोमिटर जति भयो भन्ने सन्दर्भको कुरा, अहिले चलिरहेको बाटोको सन्दर्भमा हामी जनप्रतिनिधि भएर आइसकेपछि 6 किलोमिटरभन्दा माथि हाम्रो वडा नम्बर 4 मा चाहिँ बाटो पिच भएको छ, जुन राष्ट्रिय गौरवको योजना बाहेकको। त्यस किसिमले मैले यहाँहरूलाई चाहिँ विश्वस्त पार्न चाहन्छु। र अरू समग्र हाम्रो गाउँपालिकामा अर्थात् हाम्रो वडा नम्बर 4 मा कुन कुन क्षेत्रमा के कति काम भएको छ त्यसको मैले चाहिँ लिस्टिङहरू मैले तयार पारेको छु। र अहिले अन्तिममा ती सबै कुराहरू मैले अझै ती जिज्ञासाहरूलाई मेटिने सहित मैले अन्तिममा चाहिँ प्रश्न पार्ने प्रयास गर्नेछु। हस्, धन्यवाद।
हजुर, राजेन्द्र सरसँग म सँगै अर्को विषय पनि जोडिएँ। जस्तो सरले उठाउनु भएको छ, उहाँको हिसाबले हेर्दा अलिकति गम्भीर जस्तो पनि देखिएको छ। हाम्रो ठाउँबाट जनप्रतिनिधि नभएकै कारणले गर्दा बाटो बिच नभएको त्यस्तो खालको आरोप पनि छ। अनि दुईवटा कलभर्ट हालेको भए हामी वारिपारी गर्न सकिन्थ्यो, त्यति गर्न त सकिन्थ्यो होला नि भन्ने अर्को एउटा जिज्ञासा पनि आएको छ। त्यसमा तपाईँहरू किन अगाडि बढ्न चाहिँ सक्नु भएन? यी आरोपहरूको सामना गरिरहनु पर्ने अवस्था चाहिँ किन आयो?
हाम्रो महेशजीले उठाएको जिज्ञासा, यद्यपि त्यो हामी वडा नम्बर 4 का 5जना जनप्रतिनिधि, हामी जुनसुकै कुनामा हाम्रो वडाभित्र परेका जुनसुकै कुनामा विकास निर्माणका कुरा हुन्, अरू सुशासनका कुरा हुन्, अरू समृद्धिका कुरा हुन्, अरू अन्य विभिन्न सामाजिक समस्याका कुरा हुन्, ती हरेक समस्यालाई समाधान गर्न हामी 5जना जनप्रतिनिधि क्षेत्रगत हिसाबले जुन जुन क्षेत्रबाट आए तापनि रहे तापनि हामी हरेक क्षेत्रको हरेक टोलको हरेक ठाउँको जनप्रतिनिधि हो। त्यस हिसाबले मैले यहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। र अर्को सम्बन्धित टोल विकास सङ्घ योजनाको माग भए रहे अनुसार र त्यसलाई हामीले अनुगमन गरेर हामीले यो प्राथमिकता आधारमा कसले एउटा खास गरी हामीले अहिले अलि बढी जहाँ जनघनत्व चाहिँ छ त्यो जनघनत्वको प्राथमिकता आधारमा विकास निर्माणलाई चाहिँ जोडिरहेका छौँ। र हाम्रो महेशजीले उठाएको जुन कलभर्टको सन्दर्भको कुरा पनि अबको यो टोल विकास संस्थाको मार्गमा आएको छ, त्यसलाई हामीले सम्बोधन गर्ने किसिमले अहिले चाहिँ यो आर्थिक वर्ष अब हामी आज अन्तिममा छौँ र आगामी आर्थिक वर्षमा त्यसलाई सम्बोधन गर्ने किसिमले अगाडि बढिरहेका छौँ।
हुन्छ, म अरू जिज्ञासा आयो भने म तपाईँसँग, त्यस पछाडि तपाईँसँग जिज्ञासा आएको खण्डमा फेरि पनि आउनेछु।
धन्यवाद छ सञ्चालकज्यूलाई। कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूप्रति हार्दिक नमस्कार। विशेष भनिदिनुहोस् भनेर भन्नुभएको छ। महिलाहरूको सन्दर्भमा भन्नुपर्दा यो वडा नम्बर 3 र 4 ले पनि महिलाहरूलाई विभिन्न किसिमका सिपमूलक कार्यक्रमको लागि बजेट छुट्याएर विभिन्न कार्यक्रमहरू भएका छन् र गाउँपालिका स्तरीयबाट पनि महिलाहरूलाई विभिन्न किसिमका सिपमूलक कार्यक्रमहरू खास गरेर मैले भन्नै पर्दा के के भयो त भनेर भन्नुपर्दाखेरि गाउँपालिका स्तरीय हाम्रो शुद्दोधन गाउँपालिकामा 7वटा वडा रहेको अवस्था हो र 7वटै वडाका महिला दिदीबहिनीहरूको प्रतिनिधित्व हुने गरी गाउँपालिका स्तरीय विभिन्न सिपमूलक कार्यक्रमहरू सञ्चालन भएका हुन्। जसमध्ये मैले केही यहाँ नाम पनि लिन चाहन्छु। त्यो तालिमको गुडिया बनाउने तालिम, कुसन बनाउने तालिम लगायत झोला सिलाउने तालिम, यस्ता सिपमूलक तालिमहरू हाम्रो शुद्दोधन गाउँपालिकाबाट गाउँपालिका स्तरीय तालिमहरू सञ्चालन भएका छन्।
हुन्छ, धेरै धेरै धन्यवाद। हामी तपाईँसँग पछि जिज्ञासाहरू राखिदिनु हुनका लागि तयारी गरिदिनु हुन म अनुरोध गर्न चाहेँ। एकजना सर हुनुहुन्छ, आफ्नो परिचयसहित आफ्नो समस्या जे हो त्यो राखिदिनु हुनका लागि अनुरोध गर्न चाहेँ। त्यस पछाडि हामी तपाईँसँग आउनेछौँ, पछाडि पनि आतुरेका छन्।
र पेसाले स्वास्थ्यकर्मी र एक वर्षको अनुभवमा नयाँ कृषक। म आफ्नो व्यक्तिगत कुरा गर्यो भनेर 2 मिनट जति त म लिइराखौँ। म एकजना अर्ग्यानिक खेती गर्ने कृषकको
अलि नजिकैबाट माइक व्यवस्थापन गरिदिनु होला।
म एकजना अर्ग्यानिक खेती गर्ने कृषकको रूपमा एक वर्षदेखि कार्यरत छु यसमा। अनि मैले अर्ग्यानिक खेती गर्न भनेर फर्म दर्ता गरेँ। फर्म दर्ता गरेपछि कृषि फर्म गाउँपालिकामा अथवा वडामा दर्ता गर्नुपर्ने भन्ने कुरो भयो। म 2 नम्बर वडामा गएँ। 2 नम्बर वडामा जाँदा त्यो कृषि फर्म कति पैसा लिएर दर्ता गर्ने हो त्यो किताबमै रहेनछ। अनि मलाई गाउँपालिकामा पठाउनु हो। मैले अनन्त सरलाई भेटेँ, सर यसमा त पैसाको त कहीँ छँदै छैन, वडा 2 नम्बरले गाउँपालिका जानुहोस् भन्यो। मैले कहाँ यो दर्ता गरौँ, स्थानीय स्तरमा पनि दर्ता गर्नुपर्ने भनेर गएँ। अनि सरले के भन्नुभयो भने कृषिलाई अहिले प्रमोट गर्ने भनेर पैसा नलिने भनेको छ, तपाईँ कृषिमा जानुहोस् त, कृषि शाखामा गएपछि दर्ता हुन्छ भन्नुभयो। कृषि शाखामा सबै कागज लिएर गएको, ए यसले हुन्न, फेरि चौकीलाई बनाएर आइज, सहजीविन गराएर आइज भनेर मेरो दर्ता नै भएन। अनि अहिलेसम्म भएको छैन।
अहिलेसम्म भएको छैन।
अनि दोस्रोचोटि फेरि मेरो बिरुवामा रोग लाग्यो। रोग लागेपछि सर मेरो बिरुवामा रोग लाग्यो, ल तपाईँ प्राविधिक हो, जसरी मेरोमा जानुहोस्, हिँडौँ, त्यहाँबाट जम्मा 4 किलोमिटर छ, साधन मसित छ, ल जाउँ भनेको। अब पहिले सुरुदेखि नै भनौँ, गएँ, गएपछि बाहिर घाममा बसिरहनु भएको थियो। अनि पिउन पनि थियो, पिउनलाई त चिनिहालेँ। अनि सर भित्र हुनुहुन्छ होला नि त दाइ भनेर म भित्र जान लागेँ। होइन सर त उहाँ हो भन्नुभयो, कुर्सीमा चाहिँ गरेर बस्नु भएको थियो। सर नमस्ते भने, उहाँलाई नमस्ते भन्दा सरी, उहाँ नमस्ते भन्दा यस्तो भन्नुभयो कि जस्तै सर्वोच्च अदालतका न्यायाधीशहरूले नमस्ते गर्दा नमस्ते गर्नुहुन्न अरे, किन भन्दा त्यहाँ दलाललाई लिएर गएको हुन्छ अरे। एकचोटि नमस्कार गर्दा अँ यो न्यायाधीश मैले चिनेको हो, मैले पक्का मुद्दा जिताइदिन्छु भनेर 2 लाखभन्दा बढी पैसा त्यो कमसेकम त्यो मुद्दावालाले तिर्नु पर्थ्यो अरे। उहाँ पनि त्यसै गरेर ठाँटसित बस्नुभयो। अनि मैले पनि जबरजस्ती गरेँ, सर मलाई टाइम दिनुहोस्, सर मलाई टाइम दिनुहोस्, म जुन दिन भन्नुहुन्छ त्यसै दिन आउँछु, मेरो बिरुवा तपाईँले हेरिदिनु पर्यो, मेरो बिरुवा मऱ्यो, म नयाँ कृषक हो, यो शुद्धोधनमा मैले नयाँ खेती लगाएको हो, कहाँ जान्छ प्राविधिक त तपाईँ हो नि भने, नाम चाहिन्छ फोन चाहिन्छ भने म दिन्छु होइन।
माइकबाटै
अनि उहाँले बाध्य भएर के भन्नुभयो भने त्यति बेला गोपाल अधिकारी भन्ने भट्टराई भन्ने हुनुहुँरहेछ, खासमा दिनचार आएको अर्को प्राविधिक, उहाँले बल्ल बल्ल उहाँलाई लिएर जानुहोस् भन्नुभयो। उहाँलाई लिएर उहाँ हेराएर आएँ, भइहाल्यो त्यो एउटा समस्या पट्यो। अनि जेठको 28 गतेतिर फेरि मेरो के हो भने बिरुवामा धेरै झार आयो। अनि अब म जाम कहाँ, उहाँको फोन ल्याएको थिएँ, सर मेरो बिरुवामा असाध्यै ठुलो झार आयो, यो झार्ने औषधि त चाहियो नि त, अब के हो बताइदिनुहोस् भनेर मैले सुरुमा गोपाललाई नै फोन गरेँ, गएको एकचोटि फोन सोन ल्याएको थिएँ। अनि त्यसपछि म यहाँ छैन, म अब गुल्मीतिर गइसकेँ, त्यहाँ अर्को सर हुनुहुन्छ, उहाँलाई फोन गर्नुहोस्, त्यो केन्द्रमा औषधि पनि होला, उहाँले बताइदिनुहुन्छ भनेपछि फेरि फोन दिनुभयो र मैले उहाँलाई फोन गरेँ। फोन गरेको बल्ल बल्ल त उठाउनु हो, सर यो मेरो त यस्तो छ, अब औषधि माग्ने के हो सर, त्यही पनि औषधि छरिदिनु पऱ्यो भनेको, ए यहाँ कहाँ औषधि हुन्छ, अब भेटनेरीमा जानुहोस् त्यसैले बताइदिन्छ भनेर भन्नुभयो। म फेरि अलिक जिद्दी टाइपको छु, अलिकति सजग पनि हो, सजग गार्जियन पनि हो। अनि त्यसपछि मैले भने तपाईँलाई सरकारले तलब दिएर राखेपछि त मैले त प्राविधिक हो, तपाईँलाई पो सोधेँ त, भेटनेरी नलेखेर सोधे हो र भनेर यस्तो फोनमा जर्केँ। फोनमा सेफ छ, हजुरहरूले सुन्न चाहनुहुन्छ भने।
अनि फेरि मैले के भने तपाईँ सक्नुहुन्छ भने बताउनु छैन भने एक्सपर्टको नम्बर दिनुहोस्, तपाईँभन्दा माथि एक्सपर्ट त होला नि, अहिले त जिल्ला कृषि विकास कार्यालय पनि छैन। अनि एक्सपर्टलाई दिनुहोस् भनेपछि फेरि 5 मिनटपछि फेरि मैले फोन मागेँ र फेरि मैले उहाँबाट त्यो समाधान गरेर त्यो बिरुवामा कमसेकम त्यो झार मार्ने औषधि पाएँ। भनेपछि यो जवाफदेहिता भन्ने छ नि, यो बरु हटाउनु पर्ला। र फेरि म यहाँ बोल्दा बोल्दा एउटा कुरा छोडिदिन्छु, यो एउटा बरु के छ भने कहिलेकाहीँ होटलमा गएर ट्याक्क खाइसकेपछि बिल तिर्ने बेला लेख्या हुन्छ, मन परे अरूलाई भन्नुहोस्, मन नपरे हामीलाई भन्नुहोस् भन्ने अर्थ छ नि। मैले यो कार्यक्रम यही राखेर बरु जनताले बुझ्छन् होला के हामीले गरेको कारण काम के के हो, राम्रा कुरा बरु अरूलाई भन्नु होला, नराम्रा कुरा मात्रै हामीलाई भन्नुहोस् है, हामी त्यही सुध्रिन चाहन्छौँ भन्ने कार्यक्रम हो भने जनताले बुझ्थ्यो कि अथवा म जस्ताले बुझ्थ्यो कि भन्ने हो मलाई एउटा।
हुन्छ
होइन, अर्को पनि छ सर प्लिज, म फेरि आफ्नो यो त मेरो व्यक्तिगत कुरा होइन, यो फेरि किन यस्तो भइरहेको त, यही सिस्टमले होला। अब यसको समाधानको कुरा पनि म आफूले सोचिरहेको छु। अब उहाँहरूलाई भन्न जाने हो भने हामी त फिल्डमा जान छ भन्नुहुन्छ, खुसीबाट आउनुहुन्न। फिल्डमा जाने भने कति कति दिन जानुहुन्छ त फिल्डमा, लगभग त होला नि। छैन भने म एउटा मोटो बुद्धि भएकाले अब के सोचिरहेको छु भने 14वटा वडा छ, एउटा वडामा एउटा प्राविधिकलाई 2 दिन घुमाइदिनुहोस् प्लिज। त्यस दिनको फेरि अब उहाँले भन्नु होला मसित साधन छैन, इन्धन छैन भन्नु होला, वडाले व्यवस्था गरिदिनुहोस् प्लिज।
हुन्छ
एउटा मोटरसाइकल, सेतो प्लेटको मोटरसाइकल छ, त्यो प्राविधिकलाई कमसेकम 2 दिन वडामा, एउटा वडामा 2 दिन मोटरसाइकल चाहियो। र वडामा मैले सुनेको छु, म सामाजिक त भइनँ, यो शुद्धधनमा किसान सङ्घ भन्ने गठन भएको छ, सायद सदस्य त मलाई दिनु होला अथवा अरू साथीहरूसित समन्वय गर्नु पर्ला। सरोकारसित समन्वय गरेर फिल्डमा जाने हो भने प्राविधिकहरू 14 दिन हप्तामा, महिनामा 14 दिन फिल्डमा जानु पर्यो प्लिज। र हरेक 2 महिनामा सबै किसानहरूको मध्यस्थता नगरपालिका गाउँपालिकाले गरिदिनु पर्यो। गाउँमा वास्तवमा 2 महिना के छ नि त समस्या? नाइजेरियामा 5% किसानले 95%लाई पालेर कति विदेश पठाएछन्, यहाँ 80%ले खेती गर्दा 40%लाई खान पुगेको छैन भनेपछि प्राविधिकले सहयोग गरेर भए यो हुन्थ्यो त।
हुन्छ, धेरै धेरै धन्यवाद सर।
नाइजेरियामा के मान्छे बस्दैनन्? परिवर्तन हामीबाट ल्याउनुपर्छ भन्ने लाग्छ।
हुन्छ हुन्छ, एकदमै छोटोमा गर्नुहोला सर, अरूलाई पनि समय दिनुपर्छ।
अनि अझ एउटा प्लिज, होइन छोटो, एकदम छोटो। अर्को फेरि मैले अहिले परिचय दिइसकेँ, म शिक्षासित अलिकति सरोकार राख्ने मान्छे हो। र के थियो भने हिजो जिल्ला शिक्षा कार्यालय हुँदा नोट गर्नुपर्छ भने गर्नु, 2072 सालमा जिल्ला शिक्षा समिति स्थानीय विकास अधिकारीको संयोजकत्वमा हुने जिल्ला शिक्षा अधिकारीले फी निर्धारण गर्थ्यो संस्थागत विद्यालयहरूमा। त्यसपछि यता सायद संस्थागत विद्यालयहरूमा कति फी लिने भनेर निर्धारण गरेको छँदै छैन। यहाँ गाउँपालिका 2 वर्ष भइसक्यो। एकचोटि म अध्यक्ष साहबलाई भेट्न गएँ, म अभिभावकसित र शिक्षासित सरोकार राख्ने मान्छे हो प्लिज। यहाँको शिक्षा समितिमा राख्ने मान्छे म नबसे पनि अरू कुनै कमसेकम विशुद्ध शिक्षासित सरोकार राख्ने र शिक्षामा लगानी नभएको अभिभावकलाई एउटा त्यो शिक्षा समितिमा राख्ने प्रावधान सबै ठाउँमा छ, यहाँ पनि राखिदिनु होला भनेर मैले अध्यक्षज्यूलाई भेट्न पनि गएको। र फेरि सायद सुन्नमा कति आयो यहाँको शिक्षा समिति निष्क्रिय छ अरे, कि 2072 सालदेखि संस्थागत विद्यालयहरूले त्यही फीमै पढाइरहेको हुनुपर्छ? होइन, बढाएका हुन् भने ती संस्थागत विद्यालयहरूले संविधान उल्लङ्घन गरेको हुनुपर्छ। संविधान उल्लङ्घन गर्ने विद्यालयमा हाम्रा बच्चा बच्ची पढायौँ भने हाम्रा विद्यार्थीहरूको नैतिकता कस्तो होला? प्रश्न यहाँनिर हो। मैले फेरि विगतमा अब हामीलाई के आरोप लाग्छ भने
एकदमै छोटोमा सर, जे त्यही राखिदिनु होला अरूलाई पनि।
मैले यति मात्रै भन्न खोजेँ, शिक्षा समितिलाई एक्टिभ बनाएर वर्तमान परिस्थिति अनुसार संस्थागत विद्यालयहरूको शुल्कमा एकरूपता अथवा 72 सालदेखि कति पर्सेन्ट बढाउनु पर्ने हो। अहिले मलाई लाग्छ मनमानी सबै विद्यालय, सबै संस्थागत विद्यालयहरूले आफू खुसी बढाइरहनु भएको छ। मैले यस मानेमा फेरि संस्थागत विद्यालयहरूलाई नजरअन्दाज गर्न खोजेको होइन, उहाँहरूको योगदान समाजमा असाध्यै धेरै छ, असाध्यै धेरै छ भनेर ऐन कानुन र संविधानभन्दा बाहिर हुन त सायद कसैलाई पनि नहोला। अर्को, सामुदायिक विद्यालयमा भाषाका नाममा फी लिने काम पनि सायद राम्रो होइन कि सुरुवात यहीँबाट गर्ने हो कि अङ्ग्रेजी पढाउनु भन्दैमा फेरि फिस लिनु नपर्ने हो कि?
हुन्छ हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद। म अगाडि आउँछु सर, एकदमै लामो भयो
फेरि प्लिज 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 म यसरी बोल्दै गर्दा कसैलाई व्यक्तिगत आक्षेप अथवा मेरो शब्द तलमाथि परेको भए सच्याएर सुनिदिनु हुन हलमा उपस्थित अतिथि र सहभागी मित्रहरूलाई सच्याएर सुनिदिन अनुरोध गर्दै मेरो सानो वक्तव्य यहीँ छोडेँ।
छ, यसलाई सम्बोधन गरिदिनु होला।
मेनु उसमा छ क्या, मेनुअलमा गर्छ, त्यस्तो मनमानी गर्नु पर्दैन क्या।
धन्यवाद। धन्यवाद प्रश्नकर्ता महानुभावलाई। अत्यन्तै महत्त्वपूर्ण कामको सुरुवात गर्न लाग्नुभएको, तर झन्झट पाउनुभएको कुरा उहाँले चाहिँ व्यक्त गर्नुभयो।
धेरै प्ले भयो अरे, धेरै प्ले भयो अरे, सेटिङ भयो।
तपाईँ भोलि कार्यालयमा आउनुहोस्, तपाईँको समस्या त्यहीँबाट समाधान हुन्छ। यो फर्म दर्ता गर्नेदेखि तपाईँलाई प्राविधिक सल्लाह सहयोग कसरी गर्ने कुराहरू, कर्मचारीले जनताको सेवा गर्ने हो, मालिक होइन कर्मचारी सेवक हो।
होइन, सेकेन्ड होइन, फ्रेमहरू पनि आइदिन्छ।
त्यसकारण त्यस्तो व्यवहार गरेको पाइएमा हामीले चाहिँ सचेत गराउने, कारवाही गर्ने पनि गर्छौँ। अनि म सबै डिटेलमा तपाईँसँग जानकारी लिएर मात्रै त्यो कर्मचारीप्रति मैले व्यवहार गर्छु। त्यसकारण तपाईँ मसँग भोलि आएर सम्पर्क गर्नु, यति कुरा अनुरोध गर्दछु। र हाम्रो यो क्षेत्र भनेको कृषिको उर्वर क्षेत्र पनि हो र कृषि र पशु विकास का कर्मचारीलाई हामीले एक्टिभ गराएर सक्रिय रूपमा फिल्डमा खटाउने व्यवस्था मिलाउने गरी अगाडि बढिरहेका छौँ र आगामी दिनमा कुनै पनि प्राविधिक सरसल्लाह पाउनको लागि कोही पनि कृषक वञ्चित हुन पर्ने छैन भन्ने मैले विश्वास दिलाउन चाहन्छु। हस्, धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद। म गाउँपालिका
धेरै कुरा चाहिँ यहाँ वार्ड अध्यक्षहरूले भनिसक्नु भएको छ। एउटा
यता
वडा नम्बर 4 को केवलपुरमा बजेट गएन, त्यहाँ जनप्रतिनिधि नभएर हो भन्ने कुरा यहाँ आएको छ। यहाँहरूलाई मैले स्मरण गराउन चाहन्छु, पहिलो वर्ष केवलपुरमा जति बजेट गयो त्यति बजेट
पछाडिको सब्जेक्ट म्याटर पनि आओस्, त्यो
अरू कुनै चाहिँ टोलामा गएन।
आउनुपर्छ प्लिज।
तपाईँको मान पकडीको चाहिँ तपाईँको दरबाहवा टोलदेखि एकैचोटि कुटीसम्म 38 लाखको चाहिँ काम एकैचोटि भएको छ। बजेट नगएको होइन, बजेट गएको हो। अनि यो पश्चिम मैनहियामा पनि जनप्रतिनिधि छैनन् भन्ने हो भने टोलाको हिसाबले त्यहाँ 5 लाखको पिच भएछ, पिच देखिएछ, तर 38 लाखको चाहिँ लामो ग्रेभल, चौडा ग्रेभल देखिएन, यो स्वाभाविक हो। र फेरि यति भनिराख्दाखेरि केवलपुरका चाहिँ बासिन्दाहरूले यो कुरा उठाउनु जायज पनि हो। र मैले भन्ने गर्छु, जहाँका चाहिँ जनता जाग्छन् त्यहाँ विकास हुन्छ, जहाँका जनता सुत्छन् त्यहाँ विकास पनि सुत्छ। अहिले भर्खरै मैले वडा नम्बर 6 को चाहिँ सार्वजनिक सुनवाईमा पनि यो कुरा मैले राखेको हो। उहाँहरूको भनाइ के थियो भने वडा नम्बर 6 र 7 को चाहिँ दुईटैको भनाइ कि उत्तरतिर धेरै विकास भयो, दक्षिणतिर भएन। र यो कुरा उत्तरतिरका मान्छेले पनि स्वीकार गरेछन् आफ्नो हितमा। मैले वडा नम्बर 6 र 7 को पनि लिएर आएको छु, यसमा दुईटैमा छ कि चाहिँ उत्तरतिर धेरै विकास भयो, दक्षिणतिर भएन। मैले यही कुरा भने, उत्तरतिरका मान्छे जागेर दौडिया छन्, दक्षिणतिरका मान्छे सुतिया छौ, उठ, तिमीहरूको पनि विकास हुन्छ। तर विकास हुन्छ, मान्छे त्यहाँ जाग्न पर्यो। र यो कुरा त्यहीका जनता आफै समस्या समाधान पनि गर्नुपर्छ, समस्या आउँछ। मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, त्यही केवलपुरको वार्ड नम्बर 4 मा अझै पनि गाउँपालिका र वार्डपालिकाले मुद्दा बोकिराखेको छ सडक बनाउने सवालमा। अन्तरिम आदेश जारी हुन्छ, त्यो पनि एउटा सर्वसाधारणबाट होइन, यो इलाकाको ठुलै नेताबाट। अनि जब चाहिँ हाम्रा लागि अवरोध आउँछन्, गाउँपालिकाले त्यहाँ 1 रुपियाँ पनि छुट्याएको थिएन, खालि आफ्नो योजना आफ्नो दिमागमा मात्रै बनाउँदै थियो। त्यहाँको टोल समिति अलिकति जागरुक भयो, जाग्यो, अब हामी पनि उठेर दौड्नुपर्छ भन्ने बित्तिकै एकजना साथीले मुद्दा हालिदिनु भयो, हामीलाई सबैलाई सोत्तर पारिदिनु भयो। अनि त्यो कुरा पनि फेरि अदालतमा गइसकेपछि पनि त्यहीको स्थानीय जनताले चाहिँ त्यो समस्या समाधान गर्नुपर्छ भन्ने मैले यहाँलाई अनुरोध गर्न चाहन्छु। र केवलपुर टोलका जनता यसरी जागेपछि तपाईँहरूलाई मैले विश्वास दिलाउन चाहन्छु, अहिलेको रेडबुकमा नपरे पनि अहिले विकास हुन्छ, अहिले पिच हुन्छ। मैले तपाईँहरूलाई वचन दिएँ, तपाईँहरू जाग्नु भएको छ भने यही आउने अब भोलिबाट जुन आर्थिक वर्ष लागू हुन्छ, तपाईँहरूले चाहिँ योजना बनाउनुहोस्। मैले सधैँ भन्ने गर्छु, सकेको गाउँपालिकाले गर्छ, पैसाको कमी हुन हुँदैन, हुन पनि दिन्न भन्ने मैले सबै ठाउँमा भन्ने गर्छु। जाग्नुहोस्, अहिले पिच गर्ने हो। अनि एउटा कुरो मैले नबुझेको, एकजना हाम्रा वडा नम्बर 3 का टङ्क नेउपानेजीले बडा गहिरो कुरो उठाउनु भएको छ कि 30 लाखको बजेटको हिसाब कसले दिने? सोझोमा भन्न पर्दाखेरि जसले खर्च गर्यो त्यसले दिने हो। वडाध्यक्षले खर्च गरेका छन् भने वडाध्यक्षले, गाउँपालिकाले खर्च गरेको छ भने गाउँपालिकाले, यदि टङ्क नेउपानेले खर्च गरेका छन् भने उनले दिनुपर्छ त्यो हिसाब। र मैले भन्ने गर्छु, उपभोक्ता समितिले खर्च गरिसकेपछि त्यहाँ सार्वजनिक परीक्षण गराउनुपर्छ। त्यहाँका टोल छिमेकका जनताहरूलाई बोलाएर सिमेन्टमा यति, छरमा यति, लेबरमा यति, भाडामा यति भनेर चाहिँ तपाईँको सार्वजनिक परीक्षण गराएर चाहिँ तपाईँको वार्डदेखि गाउँपालिकामा आउनुपर्छ। र मैले चाहिँ अहिले भर्खरै थाहा पाएको छु, मैले पनि हेर्ने गरेको छु, यसका उपभोक्ता समितिमा चाहिँ प्रश्नकर्ता पनि हुनुहुन्छ र खर्च गर्ने मान्छेले नै खर्च कति भयो भनेर थाहा भएन भने यसको जवाबदेही पनि खर्च गर्ने व्यक्तिले लिनुपर्छ र स्वयं प्रश्नकर्ताले लिनुपर्छ र उहाँले नै हिसाब दिनुहुन्छ। अब त चाहिँ आइसक्यो, योभन्दा पहिले हामीले थाहा पाएको भए 30 लाख रुपियाँ हामीले गाउँपालिकाबाट रोकिन्थ्यो, त्यो हिसाब किताब नभइकन।
हुन्छ, धेरै धेरै धन्यवाद सर। अरू केही छ सर?
र यो कुरो सबैजनाले बुझ्नुपर्ने हुन्छ। गाउँपालिकाले उपभोक्ता मार्फत 1000, 10,000, 20,000को काम पनि चाहिँ गाउँ उपभोक्ता मार्फत गरिएको छ, आफ्नो मार्फत गरिएको छैन। त्यसकारण जवाबदेहिता सबै उपभोक्ता समितिले हुन्छ। र यो हाम्रो छपेन्द्र पौडेलजीले चाहिँ नि बडा राम्रो कुरा उठाउनु भएको छ, जिम्मेवार कुरा पनि उठाउनु भएको छ। अनि उहाँ शिक्षामा पनि पोख्त भएको मान्छे, स्वास्थ्यमा पनि दखल राखेको मान्छे अनि कृषिमा पनि दखल राख्ने मान्छेलाई हामीले सम्मानै गर्नुपर्छ। र उहाँले राखेको कुरो अलिकति मैले अलिकति मात्रै होइन, ठाडै विमति जनाउन खोजेँ। यो कृषि प्राविधिकहरू, कृषि प्राविधिकको कानमा यति चाहिने शब्द पर्ने बित्तिकै कृषि प्राविधिक दौडेर हिँडेका छन्। आज वडा नम्बर 1मा वडा नम्बर 1ले तरकारी उत्पादन नगर्दिन भने बुटवल चाहिने तपाईँको के अरे थला पर्छ। त्यहाँ यही कुरो चाहिँ तपाईँको हामीले उठाउँदाखेरि होइन कृषि प्राविधिकहरू चाहिँ हामीलाई सहयोग गरिरहेछन् भन्ने कुरो आएको थियो। मैले एक नम्बरको चाहिँ यो लिएर आइनँ, तर यो शुद्धोधनको 68को चाहिँ जनगणना अनुसार 34,000मा एकजना चाहिँ हाम्रो चाहिँ झपेन्द्र पौडेलजीले सेवा पाउनु भएछ। यसको लागि म क्षमा प्रार्थी हुँदै उहाँलाई फेरि मैले सल्लाह के दिन चाहन्छु भने त्यस्ता कुरा भयो भने सिधै तपाईँसँग मेरो फोन नम्बर छ, म भेट नभए पनि फोन नम्बर गर्नुहोस्। फोन गरेको मैले आधा घन्टामा तपाईँको समस्या समाधान गर्नेछु। र तपाईँ जस्तो जान्ने मान्छेले हामीसँग उजुरी नगर्नु पनि तपाईँको गल्ती हो, यो कुरा तपाईँ पनि महसुस गर्नुहोस्। धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद। निकै उत्कृष्ट जवाफ आएका छन्। अब सर तपाईँको आफ्नो परिचय दिनुहोला।
धन्यवाद। सर्वप्रथम।
बेलायतको पार्लिमेन्ट्री सिस्टमको याद आयो। त्यहाँ कमन हाउस र लर्ड, जुन लर्ड माथिल्लो सदन र तल्लो सदन भन्ने, साँच्चै जनता अहिले ठ्याक्कै यो समाजवादको गति, वामपन्थी सत्ता अनि समाजवाद उन्मुख सत्ता, स्थानीय सत्ता, फेडरल सिस्टम, यी यावत कुराहरूलाई मध्यनजर गर्दै यो वामपन्थी सरकारको आवरण चाहिँ अहिले मैले देखिरहेको छु, त्यो हाउस अफ लर्डको जस्तो अवस्था देखिरहेको छु। एउटा विलासिता उन्मुख छ यो। वास्तवमा जनताहरूका समस्याहरूलाई त्यति वास्ता नगरेर आफूलाई विलास उन्मुख बनाउन खोजिरहेको छ।
भनेको तपाईँहरूका आवश्यकता महसुस गरेन स्थानीय सरकारले,
त्यसो होइन, म जनप्रतिनिधिको क्यारेक्टराइजको कुरा गर्दैछु, म पब्लिकको क्यारेक्टर होइन कि जनप्रतिनिधिको, जस्तो महँगी विलासिताका सामग्रीहरूको प्रयोग इत्यादि कुराहरूलाई म त्यसरी अङ्कित गरेको छु। सायद यसलाई सच्याउनु पर्छ कि
सरको सुझाव हो।
एउटा मात्रै। दोस्रो, सरकारका लागि खालि विरोधको लागि विरोध मात्र होइन, समालोचना पनि आवश्यक पर्छ। एउटा नागरिक कर्तव्य दायित्व भनेको नागरिकले सरकारको समर्थन सहयोग गर्न आवश्यकता पर्छ। त्यसैले त भनिया छ आलोचना भनेको आ भनेको फराकिलो, लोचना भनेको हेराइ। फराकिलो हेराइबाट हामी कतिपय अवस्थामा हेरिरहेका हुन्छौँ। अनि हाम्रा साथीहरूले भन्नुहुन्छ यो त विरोधी रहेछ हाम्रो। अनि एउटा नागरिक जब जवाबदेहिता बनेर जिम्मेवार बहस चलाइरहेको हुन्छ, उसलाई विरोधी तानिसके, विरोधीमा मुछिसकेपछि अनि उसले कसरी समालोचना र आलोचना गर्छ? पहिला यो क्याडरहरू पनि छुट्याउनु पर्छ। समालोचना भने के हो, आलोचना भने के हो, विरोध भने के हो। म सरकारका कतिपय कुराहरूको खुलेर यो स्थानीय सत्ता भनिरहेको छु, म सरकारका पनि होलान् समस्या धेरै छन्, यो आजको बहस होइन। म स्थानीय सत्तालाई पनि सरकार भन्ने गर्छु। यो स्थानीय सरकारमा जस्तै सुशासनका कुराहरूमा केही टिपिकल चेन्जेसहरू देखिरहेका छौँ हामीले, तर जवाबदेहितामा प्रश्न गर्ने फराकिला ठाउँहरू छन्। जस्तो विकास निर्माणहरू भए त्यसका लागतहरू के थिए, त्यसको डिबिआर के थियो, यस्ता प्रपोजलहरू एलिमेन्टेड गरेर चाहिँ कमसेकम सिलेक्सन गरेर कुनै नोटिस बोर्डहरूमा छापिनुपर्छ, जनतालाई चाहिँ जानकार हुनुपर्छ। जवाबदेहितामा चाहिँ अलिकता कम भएको कि जस्तो पनि लाग्छ। र समृद्धि, थोरै थोरै समय जोडिदिनु होला प्लिज।
हुन्छ, अलिकति छोटोमा है सर,
समृद्धिको कुरा, समृद्धि सरकारकै नारा अनुसार हामी पनि हिँडेको जुन मार्ग हो, सडक पिच गर्नु मात्रै समृद्धि होइन है, प्रवृत्तिको विकास पनि हुन आवश्यकता छ। नैतिकता, अनुशासन, मर्यादा, सुशासन, सुसंस्कार, असल संस्कार जस्ता विधिहरूले हामीलाई चाहिँ बाँध्न सक्यो भने बल्ल समृद्धिको एउटा खाका चाहिँ, एउटा मोडलको एउटा यात्रा चाहिँ हामीले शुभारम्भ गर्छौँ। जस्तो विकासका कुरा, विकास अहिले ठिक छ, पिचहरू भएका छन्, सकारात्मक छ। मैले गत सालको सार्वजनिक सुनवाईमा तीनटा मुद्दाहरू उठाएको थिएँ। एउटा प्रत्यक्ष नागरिकहरूको सरकारको विषय हाट बजारको बाटोलाई पिच गरौँ भनेर मैले सवाल उठाएको थिएँ, त्यो काम सम्पन्न भएको छ, म धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। त्यस्तै एउटा काम भएको पनि छैन। फेरि स्वास्थ्यको सवालमा मैले किडनी परीक्षण गर्ने एउटा सामान्य मिसिन चाहिँ राखौँ न स्वास्थ्य क्षेत्रमा, ताकि जनताहरूले चाहिँ आफ्नो किडनी ठिक छ कि छैन, भोलि राज्यलाई बोझ नहोस्, भोलि 1 लाख रुपियाँ चाहिँ डायलिसिसका नाममा दिन राज्य बाध्य नहोस्, कमसेकम किडनी परीक्षण, सुगरहरू यावत यावत कुराहरूमा चाहिँ हामीले केही सुधार गरौँ न भनेर दिएको थियो, त्यो सम्पन्न भएको छैन। र खानेपानीमा पनि मैले उठाएको थिएँ, त्यहाँ मैले दुईटा कुरा उठाएका थिएँ। खानेपानीमा चर्को शुल्कको विषय उठाएको थिएँ, त्यही शुल्कमा म पानी जोड्न बाध्य भएँ, किनकि तराईमा पानीको विभिन्न रोगहरू, यहाँ जन्डिसको समस्या पनि तराईमा हुने गर्दा खानेपानी केही ठाउँमा चाहिँ विस्तार भएका छन्, पाइपलाइनहरू विस्तार भएका छन्, यी सकारात्मकहरू छन्। र म केही हल्ला सुनेको छु, थोरै म समय अलिकति बढाएँ, ठिक छ।
अलिकति छोटै गरिदिनु होला है सर, अरूलाई पनि समय दिनुपर्छ।
मैले अलिकति केही समस्या देखेको छु, जस्तो यहाँ अहिले भर्खरै यही वर्षकै बजेटमा मैले सुनेको, म 20-22 दिन काठमाडौँतिर थिएँ, 4,50,000 समथिङ कति 4-5 लाख रुपियाँ खर्च गरियो रे यता तल्लो बाटोतिर त्यो टिनहरू निकाल्न उ गर्न, तर त्यसको बेनिफिट देखिएन भन्ने खालका आवाजहरू आएका छन्। यसलाई म अननोन छु, तर जनप्रतिनिधिहरूले यसलाई प्रस्ट्याइदिनु हुनेछ।
हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद सर। तर अरूलाई पनि समय दिनुपर्ने भएको हुनाले एकदमै लामो भयो कि जस्तो लाग्छ।
ल, हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद। अरू कोही हुनुहुन्छ? म अगाडि
मेरो नाम केशव कुमार खड्का, वार्ड नम्बर 4, साझा टोलको अति दुर्गम ठाउँमा बसोबास गर्ने मान्छे हो म।
हजुर, खास समस्या के हो सर?
मेरो समस्या भनेको यो फर्सा टिकट चोकदेखि उत्तर मैनिया रमापुर चोक भनौँ, त्यहाँसम्म मङ्सिर 19मा एक खालको वार्डमा 3 र 4 को वार्ड कार्यालयमा जनप्रतिनिधिको रोहरमा भद्र सहमति भयो हाम्रो बाटो विस्तार गर्ने भन्ने क्रममा। र हाई टेन्सन, पूर्वको हाई टेन्सनदेखि लिएर पश्चिम 45 फुट विस्तार गर्ने भन्ने कुरो जुन आइरह्यो र त्यसको लगतै 6 फुट कुलो बनाउने भन्ने कुरो आयो, छोटोमा भन्दैछु मैले। र त्यो अनुसार र पूर्वतिरको नाला पूर्वको हाई टेन्सनभन्दा पूर्वतिर लाने भन्ने जुन भद्र सहमति भएको थियो र त्यो अनुसार काम भएन, नम्बर 1 है, किन भएन है। नम्बर 2, र यो पश्चिमतिर जुगुडिया फर्सीको जुन कुलोलाई वाल लाउने क्रममा एक नासले नलगाइकन सुरुमा लगाइएछ मासतिर, त्यहाँ फेरि बिचमा आएर लगाइएछ, फेरि तल आएर अलिकति लगाइएछ, फेरि तल गएर लगाइएछ, यो किन यस्तो? र कुरो आउला यहाँ पश्चिमका मानिसहरूले विरोध गरेको कारणले गर्दा यस्तो हुन गएको भन्ने आउन सक्छ है। तर त्यसो होइन, हामीले हाई टेन्सनदेखि 45 र 6 फुट कुलो यसरी बनायो, हामीलाई विरोध केही पनि छैन, विमति हाम्रो केही पनि छैन।
हुन्छ, एकदमै छोटोमा गरिदिनु होला है सर,
र अझै छ सर, र माथि लगभग 200-300 मिटर कुलोको छेउमा पिच भई देवाल उठाइसकेपछि अलिकति वार्ड नम्बर 4 को वार्ड अध्यक्ष आफै बसेर नक्साङ्कन गरेर त्यहाँ देवाल लाउनु भनेर आदेश दिनुभयो र त्यो देवाल किन लगाइएन? नलाउनु कारण के हो?
त्यसको जवाब चाहियो।
त्यसको जवाब चाहियो।
हुन्छ, धेरै धेरै धन्यवाद सर।
र अर्को सर, बुँदागत रूपमा ल छोटो एकदम छोटो,
एकदमै छोटोमा है सर, एकदमै महत्त्वपूर्ण प्रश्न मात्रै सोधौँ आफूलाई अगाडि।
यो कृषि तालिम यो किसानले काम गर्ने बेलामा आएर किन हुन्छ? वैशाखमा होस् यस्ता कार्यक्रमहरू। अब अरू कुराहरू धेरै छन्, जस्तो अब पिपिआर खोपकै कुरा गरौँ है, पिपिआर खोप लाउने क्रम भयो, हाम्रो पनि बाख्रा छन्, कहीँबाट खबर आएन, हामीलाई थाहै भएन है।
हुन्छ, धेरै धेरै धन्यवाद सर, धेरै धेरै धन्यवाद।
ल।
अगाडि पनि हात उठेको छ, त्यसलाई व्यवस्थापन गरिदिनु होला। म त्यही एकदमै छोटोमा जे हो त्यो भनिदिनु भयो भने एकदमै छोटो हुन्छ।
कृपया एकदम छोटोमा सम्बन्धलाई सम्मान गर्दै यहाँ विकास निर्माणका कामहरू भइरहेका छन्। जनप्रतिनिधिबाट पनि तीव्र गतिमा विकास निर्माण भइरहेको छ भन्ने कुरा आएको छ, देखिएको पनि छ, भएको पनि छ। त्यसलाई चाहिँ कुनै अनर्थ हामीले लगाइँदैन। जस्तै मसँग म्यानेजिङ छ वडा कार्यालयले दिएको, त्यो भद्र सहमति अनुसार काम भएन, यसको जवाफदेहिता को हुने हो? मैले गाउँपालिकाका अध्यक्षजीसँग पनि हाम्रो योजना तर्जुमा कार्यक्रममा मैले प्रश्न राखेँ।
तपाईँ उपभोक्ता समितिमा हो
म उपभोक्ता समिति कस्तो उपभोक्ता समिति हो भने यो ठेक्काको काम, अहिले यो ठेक्काको काम भइराखेको छ। म उपभोक्ता समिति कस्तो हो भने बाटो फराकिलो खाली गराइदिने काम मेरो भएको थियो। 15 लाखको योजना थियो।
भनेको त्यो नालीको कुरा आएको छ, नालीमा तपाईँ व्यवस्थापन समितिमा हुनुहुन्न।
होइन, नाली होइन कि हामीले चाहिँ ठाउँ मात्र बाटो बनाउनका लागि ठाउँ खाली गर्नलाई सबभन्दा समस्याको काम गर्नका लागि म मेरो अध्यक्षतामा मैले चाहिँ बाटो खाली गरेर यहाँ 25 महिनासम्म हामीले बाटो विस्तार गरियो खाली। त्यसपछि बल्ल प्रदेशको बजेटबाट काम सुरु भएको ठेक्कापट्टामा। अहिलेसम्म यो बाटोको निर्माण भइरहेको छ, कतिमा ठेक्कापट्टा गएको हो, कतिमा बन्ने हो, होर्डिङ बोर्ड मैले देखेको छैन। अब त्यो हामीले त्यहाँ ठेकदारसँग कुरा राख्दाखेरि पनि उहाँहरू त्यति वास्ता गर्नु भएन, मेरो त्यो प्रश्न छ। अर्को कुरा अघि अध्यक्षजीले पनि भन्नुभएको छ, उपभोक्ता समितिमा बसेर पैसा खर्च भइसकेपछि उपभोक्ता समितिले नै जवाबदेहिता हुनुपर्दछ। त्यो मैले पनि जानेको कुरा हो र म आज मात्र होइन कि म 7-8 वर्षदेखि विभिन्न योजनामा समितिमा रहेर काम गरेको छु, त्यो अनुभव मलाई पनि छ। तर विकास निर्माणका काम गर्दै जाँदा हामी कहाँ अलिकता यो बाटोले धेरै समस्या पनि गरायो हामीलाई। मै आफै मलाई पनि अलिकति समस्या परेको छ। 15 लाखको बजेट थियो तर काम भएको छ तपाईँको 25 लाखको। र यो काम भइराख्दाखेरि कस्तो भयो भने यो प्रदेशले दिएको बजेटमा हामी वडाले काम गरिदिनु पर्ने, सरहरूले फेरि ल त्यहाँ हाम्रै हो गरिदिनु पर्यो भन्नुभएको छ। अनि त्यो गर्दाखेरि र जनसहभागिता भन्ने यहाँहरूले राखिदिनु भएको छ। कृपया कि उपभोक्ता समिति नगराइकन ठेक्का प्रक्रियाबाट चाहिँ विकास निर्माणका काम गराउनुहोस्। यदि उपभोक्ता हो भनेदेखि उपभोक्ताबाट बनाउने हो भने बडा गाह्रो के छ भने एकदम न्यूनतम दरमा काम गराउनु पर्ने, जेसिबीवालासँग तिनका बिल भरमाई तिनले दिँदैनन्। अनि हामीले चाहिँ भरमाई गरेर दिने हो भने 10% ट्याक्स काट्ने, 15% नै छ प्रावधान रहेछ 15%सम्म। अनि जब बिलो भएर आउँछ बिल, यहाँ काम धेरैको हुन्छ, बुझाउनु भुक्तानी गर्नुपर्ने धेरै हुन्छ र बिलोमा भइसकेपछि समस्या छ उपभोक्तालाई। यसको जवाबदेहिता उपभोक्ता नै भन्नुभएको छ, तर मलाई अप्ठ्यारो पऱ्यो भने उपभोक्ता होइन, तपाईँहरू जवाबदेहिता हुनुपर्दछ। मैले चाहिँ अहिले बिल पेस गरेको क्रममा मलाई बहुत समस्या भएको छ। अनि अर्को कुरा एकदम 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 छोटो, अहिले भर्खरै खानेपानीको प्रश्न आएको थियो, यहाँ खानेपानीको उत्तर दिने को हो?
एकदमै छोटो है सर।
खानेपानीको उत्तर दिनको लागि खानेपानीको अध्यक्ष आउनु पर्थ्यो, निमन्त्रणा भयो कि भएन? यो पोहोर साल पनि भएको थियो र पोहोर साल निमन्त्रणा नभएको अहिले भएर नआउनुभएको कि के हो, यसको जवाफ कसले दिने हो? त्यस्तै गरी साथीहरूले यहाँ विकास प्रेमी र विकास विरोधी भन्नुहुन्छ, कस्तालाई विकास प्रेमी भन्ने हो, कस्तालाई विकास विरोधी भन्ने हो? विकास प्रेमी भन्ने हो भनेदेखि साथीहरूले सबैले सहयोग गर्नुभएको छ, सहयोग नभनिकन बाटो विस्तार भएको छैन, तर भनेअनुसार काम किन भएन? हाइटेन्सनदेखि 45 फुट भन्ने कुरामा कहीँ पनि अवरोध छैन, त्यो किन भएन? अलिकता वाल लाउने काम बिचमै रोकियो, किन रोकियो? एकजनाले अवरोध गरे पनि अर्का यहाँ बजारदेखि माथिसम्म अवरोध थिएन, त्यसैलाई रकम अन्तरण गरेर कमसेकम यही बाटोमा कतिवटा कलभर्ट बनाउनु पर्ने थियो, कलभर्ट बनाउन पनि सकिन्थ्यो। अर्को प्रश्न, आजको कार्यक्रममा सहरी विकासका डी आउनु पर्थ्यो, उहाँले पनि अलिकति राम्रोसँग काम गर्नुभएको छैन, हामीलाई चित्त बुझेको छैन उहाँको काम, हामीले भनेअनुसार काम गर्नु भएन, उहाँले हामीलाई जे भनिएको थियो त्यो अनुसार काम हुन सकेन। सरहरूले हामीलाई डीले यस्तो गर्यो उस्तो गर्यो भन्नुहुन्छ, आज यहाँ चाहिन्थ्यो हामीलाई।
एकदमै छोटो सर, अरूका पनि जिज्ञासाहरू लिनुपर्छ।
एकदम भ्याइसकेको छ। अनि अर्को छ कर्मचारीको कुरा, कर्मचारीप्रति पनि मलाई गुनासो छ। मैले यो 15 लाखको बजेट खर्च गर्ने क्रममा हाम्रो बाटो विस्तार प्लस ग्राभलिङ थियो, हामीले काम गऱ्यौँ र कर्मचारीलाई मैले 8 गते नै सम्पन्नताको हाम्रो काम सम्पन्न भयो, तपाईँहरू चाहिँ अनुगमनका लागि आइदिनु पर्यो भनेर गाउँपालिका मुख्यालय प्राविधिक शाखामा मैले निवेदन दिएँ। निवेदन दिएको 15 दिनपछि बल्ल प्राविधिक मूल्याङ्कन भयो। असार मसान्तभित्र बजेट खर्च गर्नुपर्ने, रकम निकासा गर्नुपर्ने, नगरेको भए समितिले काम गरेन भन्ने, के हामी दिनदिनै गाउँपालिका धाउनु पर्ने हो र? म यो प्राविधिकको यो जुन हामीले खर्च गरेका छौँ त्यो खर्चको मूल्याङ्कन प्रतिवेदन पाउनका लागि मलाई 15 दिन लाग्यो।
हुन्छ, धेरै धेरै धन्यवाद। सहकर्मी साथीहरूलाई माइक्रोफोन व्यवस्था एकदमै छोटो गरिदिनु होला सर, महत्त्वपूर्ण प्रश्न भयो भने उत्तर दिँदा पनि सजिलो हुन्छ वक्ताहरूलाई।
लास्ट क्वेसन छ है, त्यसपछि मैले चाहिँ एकदम छोटकरीमा धेरै प्रश्नहरू मिलाएर गरेको छु, यिनी प्रश्नहरूको उत्तर चाहिन्छ। र जुन हाम्रो चाहिँ कार्यकारी अधिकृत पनि यहीँ हुनुहुन्छ, जुन बिलहरू हामीलाई यति समस्या भयो कि जुन धेरैभन्दा धेरै जेसिबीको काम भयो र यो तपाईँको यो बजारदेखि मैनियासम्म, म यो आज सार्वजनिक सुनाइमा म आफूले प्रश्न राखेको, किनभने भोलि अप्ठ्यारो आउन सक्छ। यहाँबाट मैनियासम्म जुन यो प्रदेश सरकारको बजेट पर्यो, यसमा ओडाले मात्र 5 लाखको काम गरिदिनु परेको छ थप, अनि त्यो पैसा ओडाले दिनु पर्यो, त्यही बजेटबाट दिनु पर्यो। त्यसले गर्दाखेरि बहुत गाह्रो भएको छ। धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद सर। सहकर्मी साथीहरूलाई माइक्रोफोन
यो विकास भनेको केवल यहाँ हामीले यत्रो
पछाडि हल्ला भएको छ, कृपया हल्ला नगरिदिनु होला है, अगाडि सुनिदिनु होला। अहिले तपाईँलाई प्रश्न राख्न पनि सजिलो हुन्छ। सर भन्नुहोस्।
विकास भनेको केवल यहाँ सडक पिच र पूर्वाधारलाई मात्रै हेर्ने प्रयत्न गरियो, मलाई त्यस्तो लाग्दैन। किनभने विकास।